धन्यवाद। मानव सेवा आश्रम जस्तो अत्यन्त संवेदनशील परोपकारी संस्थाका परिकल्पनाकार रामजी अधिकारीज्यू र यहाँ सहभागी मसँगै आउनुभएका सबै अतिथिहरू र आश्रममा रहनुभएका सबै तपाई दाजुभाइ दिदीबहिनी सबैमा म मेरो तर्फबाट र हामीसँगै आउने सबै सहभागीको तर्फबाट तपाईहरू सबैलाई अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अघि नै यस संस्थाका परिकल्पनाका सपना द्रष्टा पनि भन्न सकिन्छ, असहाय र बेसहाराका सहाराको प्रतीक बन्नुभएका रामजी अधिकारीले भनि नै सक्नुभयो। आजको दिन असार 27 गते मेरो जीवन साथी सिता दाहालको दोस्रो स्मृति दिवसको दिन हो। यो दिनमा तपाईहरूसँग भेटघाट गर्ने, तपाईहरूसँग भावना साटासाट गर्ने र सिता दाहालप्रति पनि एउटा स्मृतिलाई दिगो राख्ने र सबैको निम्ति एउटा प्रेरणा बनोस् भन्ने उद्देश्यका साथ आज हामी तपाईहरूको अगाडि छौँ। म आश्रमका सबै साथीहरूलाई र खास गरी रामजी अधिकारी र कर्मचारी सबैलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। काठमाडौँको यो रानीवन स्थित यो आश्रममा रहेका सबै तपाई सेवा अपेक्षी सबै प्रति मेरो तर्फबाट, हाम्रो परिवारको तर्फबाट, हाम्रो दलको तर्फबाट पनि निरन्तर तपाईहरूको भावना, तपाईहरूको आवश्यकता प्रति इमान्दारिता साथ सहयोग गरिरहने विश्वास पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। मानव सेवा आश्रम अघि नै भनियो, यसको मूल हेडक्वार्टर हामीले भन्दा केन्द्रीय कार्यालय भने पनि हेडक्वार्टर भने पनि हेटौँडामा मलाई प्रधानमन्त्रीको हैसियतले त्यति बेला त्यो आश्रमको उद्घाटन गर्ने अवसर जुटेको थियो र त्यति बेला नै मानव सेवा आश्रमले गरिरहेका कामहरूको बारेमा मलाई जानकारी भएको थियो र मैले राज्यले गर्नुपर्ने काम आश्रमले गरिराखेकोमा मैले बधाई पनि भनेको थिएँ, सम्बन्धित सबैलाई धन्यवाद पनि भनेको थिएँ र राज्यको तर्फबाट केही सहयोग गर्नुपर्छ भनेर मैले पहल पनि गरेको थिएँ। कम्तीमा पनि 7वटा प्रदेशमा 7वटा गाडीको व्यवस्था मात्रै भयो भने पनि आश्रमको काममा निकै ठुलो सहयोग पुग्छ भने अनुसार मैले मन्त्री परिषदबाट निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढेको थियो। आज मैले रामजीलाई सोद्धा अझै पनि त्यो प्राप्त भएको छैन, अझै त्यो प्रक्रिया पूरा भएको रहेनछ भन्ने थाहा पाएँ। मैले तपाईहरूको निम्ति आफू अहिले विपक्षी दलको नेता छु, म प्रतिनिधि सभामा संसदमा विपक्षी दलको नेताको हैसियतले मानव सेवा आश्रमले गरिरहेका कामहरू र राज्यको दायित्वबारे र विगतमा म आफैले प्रधानमन्त्रीको रूपमा गरेका निर्णय कार्यान्वयनको बारेमा कुरा उठाउने र त्यो प्रक्रियालाई अगाडि बढाउन तपाईहरूलाई मद्दत गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। यो धेरै नै चुनौतीपूर्ण, धेरै नै संवेदनशील परोपकारी संस्थाको रूपमा राष्ट्रिय रूपमा स्थापित भइसकेको देख्छु मैले। मानव सेवा आश्रम अहिले धेरै जिल्लामा यसका आफ्नै भवनहरू बन्दै गरेको पनि थाहा भयो। मलाई लाग्छ यो राष्ट्रिय रूपमा मात्र होइन, बिस्तारै अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल एउटा गौरवशाली इतिहास भएको देश, समाज विकासको क्रममा पनि आफ्नो मौलिक विशेषता भएको देश हो। रामजीकै भाषामा भन्ने हो भने नाथै नाथको देश, जहाँ कोही अनाथ नरहुन् भन्ने भावनाका साथ जे गरिएको छ यसले विश्वभरिको ध्यान पनि बिस्तारै खिच्दै गएको छ र आउने दिनमा सबैले यसलाई एउटा ठूलो प्रेरणाको रूपमा लिनेछन् भन्ने पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु र आफ्नो ठाउँबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न संस्थालाई मद्दत गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। फेरि एकचोटि रामजी अधिकारी, यसमा काम गर्ने सबै सहयोगीहरू र तपाईहरू सबै जसले यो संस्था मार्फत सेवा प्राप्त गर्नुभएको छ र धेरै नयाँ जीवन, कैयौँ कुरा त आज रामजीले सुनाउँदा बडो चाहिँ अनौठो जस्तो पनि लाग्यो। धेरै महत्त्वपूर्ण ठाउँमा बसेका त्यस्ता मानिसहरू पनि सडकमा पुगेको र सडकबाट झिकेर यहाँ ल्याएर सेवा प्राप्त गरिसकेपछि उनीहरूले नयाँ जीवन प्राप्त गरेको, स्मरण शक्ति सबै फर्केर आएको, परिवारलाई सम्झेको, परिवारसँग मिलन भएको, साँच्चै यी सबै सुन्दा यी कथा जस्तो लाग्छ, तर यी कथा होइनन्, यी यथार्थ हुन्। यो यथार्थमा परिणत गर्न जो मेहनत भएको छ, जो त्याग तपस्याको उदाहरण प्रस्तुत गरेको छ मानव सेवा आश्रमले, म फेरि एकचोटि उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईहरू सेवा प्राप्त गरिरहनु भएको सबैको अझ छिटो प्रगति होस्, स्वस्थ रहनुहोस्, तपाईहरूको सबैको स्मरण शक्ति तेज भएर आओस्, नयाँ जीवन प्राप्त होस् भन्ने शुभकामना सहित म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।